यो फिल्म सुट हुँदाखेरिको भन्दैछु म, मेरो छोरी साम्राज्ञी थापा, उसको त्यो सिन एयरपोर्टको एउटा सिन छ, त्यो आमा बाउलाई धनीहरूले आमा बाउलाई छोडेर अनाथ आश्रममा राखिदिने, आफूहरू आनन्दले बस्ने, अनि त्यसपछि नातिनीको रोलमा मेरो छोरी छन् भनेपछि छोराले पैसाको लागि भनौँ न, अब राम्रो उसको भविष्यको लागि छोरीलाई जबरजस्ती लैजाँदैछ, तान्दैछ उसले, अब छोरी चाहिँ जान मानेकी छैनन्, हजुरबा हजुरआमालाई म छोडेर जान्न।
छोडेर
सो त्यो सिन हेर्दाखेरि त्यहाँ हुनुभएका दर्शकहरू छ नि जति पनि एयरपोर्टमा, सबैजना रुनुभएको कि हजुर।
छायाङ्कनको क्रममा
अनि हाम्रो शिवम अधिकारी सर, उहाँले भन्नुहुन्छ आफ्नो अनुभव, यति फिल्म बनाएँ यति गरेँ, तर यसरी मेरो त्यो चाहिँ रियल थियो।
अधिकारी
पहिलोचोटि मेरो छोरी अब साम्राज्ञी थापा पहिलोचोटि हजुर हजुर त्यो छोरीको फर्स्ट त्यो त्यति
म्याम, तपाईँ पनि अहिले आँखाभरि आँसु रुन थाल्नुभयो कि यस्तो?
मोमेन्ट चाहिँ
धेरै। अस्ति पनि यो जब हाम्रो यो टेलर लन्च भएको थियो त्यतिखेर हाम्रो सरले भन्नुभएको थियो, छातीमा हात राखेर एकचोटि सोच्नुहोस् त हामीले हाम्रो गुरुहरूको लागि के गरेका छन्।
गरेछ एकदम।
सो मलाई पनि यही क्वेसन सोध्नु भएको थियो कि टङ्क सरले, मलाई त्यो दिन याद छ, टङ्क बुढाथोकी सरले मलाई एउटा प्रमिस गर्नुभएको छ कि दिदी यो फिल्मबाट पढ्न नपाएको बच्चाहरूलाई एउटा अनाथ आश्रम खोल्ने, त्यसपछि अशोक दर्जीको पनि चाहना यही छ। त्यसपछि म लागेको केही राम्रो हुन्छ भनेपछि म किन नलाग्नु त, अलिकता मेरो प्रयासले टङ्क सरसँग त्यतिखेर केही पनि नभएको अवस्थाको कुरा गर्दैछु है, जतिखेर मसँग स्क्रिप्ट लिएर आउनुभएको थियो
ओके,
2 वर्ष अगाडिदेखि उहाँले स्क्रिप्ट घुमाइराख्नु भएको रहेछ। तर जब मलाई भेट्नुभयो उहाँलाई हौसला आयो, ल दिदी अब म गर्छु नि त टङ्क सर, हजुरको यति राम्रो इच्छा रहेछ, यस्तो रहेछ भनेपछि म गर्छु, म साथ दिन्छु भनेर मैले साथ दिएँ। पक्कै पनि उहाँले भनेको वचनहरू, उहाँले जुन बोल्नुभएको छ त्यो पक्कै पुरा गर्नुहुन्छ भन्ने आफ्नो भनेर होइन कि त्यहाँनिर परिपक्व भइसकेपछि र बच्चाहरूले पनि त्यो गरेर देखाए कि देखिएको छ, एकदम कुटी कुटेर भरिएको छ ट्यालेन्ट।
ट्यालेन्टेड देखिएको छ होइन, काम देखिएको छ
पहिला सोचेँ म मात्रै आउँछु, यो एउटा राम्रो प्रोजेक्ट भएको भएर म आउँछु भन्ने सोचेँ। जब त्यो कथा हेऱ्यौँ, कथा गऱ्यौँ, किन नै मेरो छोरीलाई पनि किन, त्यसपछि हामीले मेरो छोरी भएको नाताले चाहिँ होइन, हामीले टेस्ट लिएर त्यसपछि हामीले उनीहरूलाई ट्रेन अडिसनै लिएर हाम्रो कान्तिपुर मैले सिकाउनु पनि पाएको थिएन र मेरो छोरी मात्रै नभनौँ, त्यसपछि हाम्रो अर्कै छोरी पनि छिन्।
एकदमै। अडिसनै लिनुभएको हो एकदम
अब अशोक दर्जीको त कुरै छोडिदिनुहोस् हजुर, सबैजनाले त्यो एक एउटा रुमाल बोकेर जानुपर्छ जस्तो छ है फिल्ममा।
एकदम एकदम
यति मार्मिक बनेको छ, यति मार्मिक, त्यो एकदमै के त्यो भन्नै सकिन्न हजुर। सबैजनाले हलमा जब 21 गते पुग्सिन्छ त्यतिखेर चाहिँ सबैजनालाई थाहा हुन्छ कि हामीले धेरै मेहनत धेरै दुःख गरेर रियल रियल घटनामा आधारित छ कि त्यो कथा। विभिन्न ठाउँमा जेएनडी ज्वेलरीको ब्रान्चहरू खोल्न सफल भएकै छु यो हजुरहरूको सबैजनाको आशीर्वाद मायाले। यो फिल्मबाट चाहिँ त्यही हो, नपढ्न पाएको बच्चाहरूलाई, रोडको बच्चाहरूलाई, जसले पढ्ने इच्छा छ पढ्न पाएको छैनन्, बुढाबुढीहरू रोडमा हामीले अहिले पनि हेरिरहेको छौँ।
एकदम।
सो मैले एक्लैले गरेर सक्दैन थियो, अब यो टिम भयो नि हाम्रो मन बिनाको धन मार्फत हामीले यस्तो गर्ने है दिजु भनेर जब स्क्रिप्ट सुनाउनु भयो, देखाउनु भयो, हामीले स्कुल स्कुलमा गएर एउटा त्यसपछि टिचरहरूको यहाँनिर अब भन्न मिल्ने कि नमिल्ने थाहा भएन, म भन्दैछु हाम्रो यो स्क्रिप्टमा।
ओके मनुजी, जस्तै अब हामी तपाईँको सपमै आइपुगेको छौँ होइन, अनि खुसीको कुरा पनि छ, अब एकदम खुसीको माहौल पनि, चलचित्र मन बिना धनको प्रचार प्रसार पनि जुटिरहेको छौँ र राम्रो पनि भइरहेको छ।
हजुर हजुर हजुर, धन्यवाद हजुर। हजुर
तपाईँलाई अब निर्मात्री भनौँ या व्यापारी भनौँ, आज चाहिँ
आजलाई चाहिँ प्रसङ्ग अब सर्वप्रथम सम्पूर्ण मिडिया कर्मीहरूलाई म मिनु शर्मा सपनाको तर्फबाट एकदमै धेरै धेरै धन्यवाद र सबैजनालाई नमस्ते है। आजको लागि चाहिँ प्रसङ्ग हाम्रो मन बिना धनकै चलचित्रकै भएको भएर आज चाहिँ निर्मात्री नै है म पहिलोचोटि फेरि पनि आएको छु।
चलचित्रकै भएको कारणले
अब के कस्तो हुन्छ अब यो यहाँहरूकै हातमा छ र दर्शकहरूको हातमा छ। एकदमै धेरै मेहनत गरेका छौँ, एकदमै धेरै यति धेरै मेहनत गरिएको छ, एकदमै धेरै आश लिएका छौँ। बाँकी त अब रिजल्ट आउन बाँकी नै छ, कार्तिकको 21 गते सबैजना आइदिसिन्छ भन्ने आश लिएको छौँ हजुर।
जस्तो ट्रेलर सार्वजनिक भए लगतै चलचित्रको हाइप बढिरहेको छ होइन, जस्तै अस्ति प्रेस मिटमा भएका जुन भिडियोहरू न्युजहरू एकदमै अडियन्सले रुचाइदिनु भएको छ। कति त्यो टिजर ट्रेलर हेर्दा पनि कति पत्रकार कलाकारहरूको आँखामा आँसु देखियो क्या।
हजुर, त्यो एकदमै हजुर, त्यो यति मार्मिक बनेको छ यो फिल्म। मेरो छोरी स्वयं साम्राज्ञी थापा, मेरो छोरी पनि आएकी छन् भनेपछि टङ्क बुढाथोकीज्यूले जब डाइरेक्टर हाम्रो स्क्रिप्ट जब सुनाउनु भएको थियो, उहाँको त्यो स्क्रिप्ट मलाई धेरैजनाले अफर गर्नुभएको थियो पहिला पनि, सपनाजी मिनु आउनु पऱ्यो अब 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 फिल्ममा। नै मैले कसैलाई म गर्दिनँ भने, तर जब उहाँले स्क्रिप्ट सुनाउनु भयो, त्यो स्क्रिप्ट सुनेर नै त्यतिखेर नै आँखाबाट आँसु आइरहेको थियो। यति राम्रो बनेको छ, यति राम्रो बनेको छ फिल्म कि हामीहरू त सबैजना हजुरहरूले पनि हेर्नुभयो त्यहाँ। यो फिल्म हेरेर नरुने भनेको त कोही पनि छैनन् हजुर। एकदमै म मेरो छोरीले नै राम्रो गर्यो भन्दैन, सम्पूर्ण जति पनि हाम्रो बच्चाहरू छ, बच्चाहरू नै धेरै हुनुहुन्छ त्यहाँनिर, हजुरहरूले थाहा पाइसक्नुभयो अशोक दर्जीको कथावस्तु। र यो स्क्रिप्ट मन परेरै, यो कहानी मन परेरै म पनि व्यवसाय सँगसँगै म पनि ल ठिक छ। त्यसपछि सर अर्को कुरा के छ भनेपछि यो चाहिँ समाजमै केही गर्छु भन्ने टङ्क सरले एउटा प्रमिस गर्नुभएको छ।
एकदमै
मिनु दिदी, यो फिल्मबाट हामीले अनाथ आश्रम, वृद्ध आश्रम, रोडमा भएको बच्चाहरूको लागि, जो रोडमा छ, जसले पढ्न पाएको छैन तिनीहरूको लागि पनि हामी केही गर्छौँ है। त्यसपछि म पनि अब समाजसेवातिरै लागेको मान्छे, ए यो मार्फत हामीले यस्तो गर्नु मिल्छ त, हुन्छ म गर्छु भनेर म लागेँ हजुर। बाँकी फिल्मको त अब हजुरहरूलाई पनि थाहा छ।
एकदमै चलचित्रको एकदमै चर्चा, त्यो डेटमा अन्य फिल्म कुन लाग्छ त्यो कुरा नगरौँ, तर 21 गतेदेखि लाग्ने यो मन बिनाको धनको चर्चा देश तथा विदेशमै छ।
हजुर हजुर हजुर
भोलिका दिनहरूमै चर्चासँगै तपाईँको देश विदेशमा पनि चलाउने अफरहरू आउन सक्छ होइन। तर भन्नेहरूले के भनिरहेको छ, मिनु शर्माले चाहिँ राम्रो स्टोरीमा राम्रो चलचित्रमा चाहिँ लगानी अथवा निर्माण गर्नुभएछ भन्ने हल्ला पनि छ क्या चलचित्र बजारमा।
हजुर, म लागेकै यो केही हुन्छ देशकै लागि। हामीले कति गर्नु, म एक्लैले सक्दैन थिएँ। अब यो फिल्म मार्फत म फेरि पनि दोहोऱ्याएँ यो कुरालाई कि टङ्क बुढाथोकी सरले मलाई एउटा प्रमिस गर्नुभएको छ कि दिदी यो फिल्मबाट पढ्न नपाएको बच्चाहरूलाई एउटा अनाथ आश्रम खोल्ने, त्यसपछि अशोक दर्जीको पनि चाहना यही छ। त्यसपछि म लागेको केही राम्रो हुन्छ भनेपछि म किन नलाग्नु त। अलिकति मेरो प्रयासले टङ्क सरसँग त्यतिखेर केही पनि नभएको अवस्थाको कुरा गर्दैछु है, जतिखेर मसँग स्क्रिप्ट लिएर आउनुभएको थियो।
ओके,
2 वर्ष अगाडिदेखि उहाँले स्क्रिप्ट घुमाइराख्नु भएको रहेछ, तर जब मलाई भेट्नुभयो उहाँलाई हौसला आयो, ल दिदी अब म गर्छु नि त टङ्क सर, हजुरको यति राम्रो इच्छा रहेछ, यस्तो रहेछ भनेपछि म गर्छु, म साथ दिन्छु भनेर मैले साथ दिएँ। पक्कै पनि उहाँले भनेको वचनहरू, उहाँले जुन बोल्नुभएको छ त्यो पक्कै पुरा गर्नुहुन्छ भन्ने।
जस्तै तपाईँ लगायत मन बिना धनको परिवार लगायत तपाईँको सोच चाहिँ के भने पैसा कमाउनु भन्दा पनि जुन स्टोरीमा हामीले चलचित्र निर्माण गरेको छौँ, जुन कथामा त्यस्तै होस्, हामीले यो पैसा कमाउनु भन्दा पनि त्यो आएको आम्दानीबाट फिल्म चलेको पैसाबाट चाहिँ विभिन्न सङ्घ संस्था, रोडमा सडकमा हिँड्ने बालबालिका सबैलाई पढ्न पाओस्, उहाँहरूको जिन्दगी उद्धार होस् भन्ने लक्ष्य तपाईँहरूको।
हजुर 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 त्यही हो हजुर। कमाउनलाई त माता रानीको कृपाले मलाई गरेकै छु, मेहनत गरेकै छु र आज विभिन्न ठाउँमा जेएनडी ज्वेलरीको ब्रान्चहरू खोल्न सफल भएकै छु। यो हजुरहरूको सबैजनाको आशीर्वाद मायाले। यो फिल्मबाट चाहिँ त्यही हो, नपढ्न पाएको बच्चाहरूलाई, रोडको बच्चाहरूलाई, जसले पढ्ने इच्छा छ पढ्न पाएको छैनन्, बुढाबुढीहरू रोडमा हामीले अहिले पनि हेरिरहेको छौँ। सो मैले एक्लैले गरेर सक्दैन थियो, अब यो टिम भयो नि हाम्रो मन बिनाको धन मार्फत हामीले यस्तो गर्ने है दिजु भनेर जब स्क्रिप्ट सुनाउनु भयो, देखाउनु भयो, हामीले स्कुल स्कुलमा गएर एउटा त्यसपछि टिचरहरूको यहाँनिर अब भन्न मिल्ने कि नमिल्ने थाहा भएन, म भन्दैछु हाम्रो यो स्क्रिप्टमा। अस्ति पनि यो जब हाम्रो यो टेलर लन्च भएको थियो त्यतिखेर हाम्रो सरले भन्नुभएको थियो, छातीमा हात राखेर एकचोटि सोच्नुहोस् त हामीले हाम्रो गुरुहरूको लागि के गरेका छौँ।
गरेछ एकदम,
सो मलाई पनि यही क्वेसन सोध्नु भएको थियो कि टङ्क सरले, मलाई त्यो दिन याद छ, दिदी तपाईँ सोच्नुहोस् त तपाईँले आफ्नो गुरुलाई के गर्नुभएको छ, टिचरलाई? मैले सोचेँ अँ केही गरेकै छैन।
केही गरेको छैन।
सो यो फिल्म मार्फत हामीले त्यो टिचरहरूको मात्र त्यो स्यालेरीमा बस्नुहुन्छ सरहरू, बढीमा बढी लुकीछुपी ट्युसनहरू पढाउनुहुन्छ, त्यो बाहेक त केही पनि छैन। र मेरो भाइ कमल शर्मा पनि एउटा टिचर हो, उसको व्यथा हेरेँ। अनि टङ्क सरले भनेको यस्तो गर्नुहुन्छ त, पक्कै गर्नुहुन्छ त सर? हो दिदी मैले यो गर्छु, इतिहासमै नाम हुन्छ हाम्रो मन बिना धनको भनिसकेपछि म आएँ। अब हेरौँ के कस्तो हुन्छ। हजुर
चलचित्रमा चाहिँ जस्तै हुन त पारिवारिक कथा एउटा तपाईँहरूको स्टोरी नै एकदम राम्रो छ, बलियो छ भन्ने एकदम चर्चा छ, तर टेलरले नै अडियन्सलाई रुवाउन सफल हुनुभयो, तर चलचित्रभरि कति रुने होला दर्शक, त्यो चाहिँ म आफै नै त्यो दिनको प्रतीक्षामा छु कि।
हजुर हजुर हजुर। अब यो फिल्म सुट हुँदाखेरि।